मुगलिन सडकको सिमलतालमा लेदोसहितको पहिरोले बगाउँदा दुईवटा बस त्रिशूली नदीमा बेपत्ता भएका छन्। ती बसमा चालकसहित 65 यात्रु रहेको बताइएको छ। हिरोले दुई बस बगाउँदा त्रिशूलीमा बेपत्ता बसमा चालकसहित 65 यात्रु रहेको अनुमान। नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदोसहितको पहिरोले बगाउँदा दुईवटा बस त्रिशूली नदीमा बेपत्ता भएका छन्। ती बसमा चालकसहित 65 यात्रु रहेको बताइएको छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे दुईवटा बस त्रिशूलीमा खसेका हुन्। उनका अनुसार काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस त्रिशूलीमा खसेका हुन्। प्रजिअ यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रु रहेका थिए। उनले भने, हामी घटनास्थलमा छौँ। पानी परिरहेको छ। उद्धारको काम थालिएको छ। पहिरो पन्छाउन सुरु गरिएको छ। मुगलिन सडकको सिमलताल क्षेत्रमा लेदो र पहिरोले दुईवटा बसलाई बगाएर त्रिशूली नदीमा बेपत्ता बनाएको छ। ती बसमा चालकसहित 65 यात्रु रहेको बताइएको छ। यो घटना अत्यन्तै दुःखद छ र सबै यात्रुहरूको खोजी तथा उद्धार कार्यमा स्थानीय प्रशासन र सुरक्षा निकाय लागि परेका छन्। पहिरोका कारण उद्धार कार्यमा कठिनाई भइरहे पनि सम्बन्धित निकायहरूले तत्कालै खोजी तथा उद्धार कार्यलाई प्राथमिकता दिएका छन्। यस परिस्थितिमा पीडित परिवारहरूलाई आवश्यक सहयोग पुर्याउन र प्रभावितहरूको शीघ्र उद्धारको लागि सम्बन्धित निकायहरूले सक्रिय कदम चाल्नु आवश्यक छ। यस्तो घटनामा उद्धार कार्यको प्रगति घटनास्थलको परिस्थिति, मौसमको अवस्था र उद्धार टोलीको तयारीमा निर्भर गर्छ। पहिरो र लेदोका कारण उद्धार कार्यमा कठिनाई आउन सक्छ, विशेष गरी जब गाडीहरू नदीमा बेपत्ता भएका छन्। उद्धार कार्यको प्रगति सामान्यतया निम्नानुसार हुने गर्दछ। घटनास्थलमा उद्धार टोलीको परिचालन, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय स्वयंसेवकहरूको टोली तुरुन्तै घटनास्थलमा खटाइन्छ। उनीहरू प्राथमिक उद्धार र खोजी कार्यमा लागि पर्छन्। खोजी कार्य, नदीमा बेपत्ता भएका गाडीहरू र यात्रुहरूको खोजीको लागि गोताखोर टोली, डुङ्गा र अन्य उपकरणहरूको प्रयोग गरिन्छ। नदीको बहाव, गहिराई र पानीको अवस्था पनि चुनौतीपूर्ण हुन सक्छ। घाइतेहरूको उद्धार र उपचार, उद्धार गरिएको घाइतेहरूको तत्काल उपचारको व्यवस्था गरिन्छ र नजिकको अस्पतालमा लगिन्छ। सुरक्षाको मूल्याङ्कन, थप पहिरो वा लेदोको जोखिमलाई ध्यानमा राख्दै उद्धार टोलीले सुरक्षा मूल्याङ्कन गर्छन् र आवश्यक परेमा उद्धार कार्यलाई स्थगित गरेर सुरक्षा सुनिश्चित गर्छन्। यस घटनाको प्रगति सम्बन्धित निकायहरूको आधिकारिक बयान वा समाचार रिपोर्टमा अपडेट हुने सम्भावना छ। उद्धार कार्यको प्रगतिबारे थप जानकारी प्राप्त गर्न स्थानीय समाचार स्रोतहरू वा आधिकारिक जानकारीको प्रतीक्षा गर्नुपर्छ। दुर्भाग्यवश म अहिलेको क्षणमा वास्तविक समयको अपडेट प्रदान गर्न सक्षम छैन। तपाईले मुगलिन सडकको सिमलतालमा भएको दुर्घटनाको बारेमा थप जानकारी प्राप्त गर्न स्थानीय समाचार स्रोतहरू, टेलिभिजन च्यानलहरू वा आधिकारिक सरकारी वेबसाइटहरूमा हेर्न सक्नुहुन्छ। त्यहाँबाट उद्धार कार्यको प्रगति, घाइतेहरूको अवस्था र अन्य महत्त्वपूर्ण जानकारीहरू पत्ता लगाउन सकिन्छ। यस प्रकारका घटनामा स्थिति द्रुत रूपमा परिवर्तन हुन सक्छ, त्यसैले समय समयमा अपडेट चेक गर्नु उचित हुनेछ। मुगलिन नारायणघाट सडक खण्डको सिमलतालमा पहिरोले करिब 65 यात्रु बोकेका दुईवटा यात्रुवाहक बस बेपत्ता भएका छन् भने अधिकांश यात्रु अझै बेपत्ता भएका छन्। शुक्रबार बिहान 3:30 बजेतिर गएको पहिरोले बस त्रिशूली नदीमा बगाएको थियो। हालसम्म कठिन भूभाग र अवस्थाका कारण उद्धार कार्य चुनौतीपूर्ण रहेको छ। केवल केही शवहरू निकालिएका छन् र एउटा बसबाट 3 जना बाँचेको रिपोर्ट गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको उद्धार टोलीले बेपत्ता यात्रुको खोजीमा सक्रियता जनाएका छन्। अपरेसनहरूमा गोताखोर र विशेष उपकरणहरू समावेश छन्, तर बलियो धारा र धमिलो पानीले खोजीलाई अत्यन्तै कठिन बनाएको छ। अहिले उद्धारको प्रयास जारी छ, तर अझै बाँच्ने सम्भावना न्यून छ।
पहिरोको वास्तविक कारण यस क्षेत्रमा भएको भारी वर्षासँग जोडिएको छ, जसले सडकको छेउछाउलाई अस्तव्यस्त बनाएको छ। बेपत्ता यात्रुका परिवारहरू क्षतविक्षत भएका छन् र सरकारले उद्धार प्रयासलाई तीव्रता दिन र आवश्यक परेमा सम्भवतः अन्तर्राष्ट्रिय सहयोग खोज्न आह्वान गरेको छ। त्रिशूलीमा बेपत्ता बस खोज्न आजदेखि नयाँ प्रविधि प्रयोग। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलताल भन्ने स्थानमा झरेको पहिरोमा परेर बेपत्ता भएका दुईवटा बस र तिनमा सवार यात्रुहरूको खोजीका लागि आजदेखि नयाँ प्रविधि प्रयोग गरिएको छ। खोजीमा सम्भव भएसम्मका सबै उपाय अपनाइरहेको जनाएको प्रहरीले पछिल्लो पटक निजी क्षेत्रको सहयोगमा अत्याधुनिक इको साउन्डर सोनार प्रविधि प्रयोगमा ल्याएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सिमलताल पहिरोमा परी बेपत्ता भएको बस र यात्रुको खोजीका लागि आजदेखि इको साउन्डर सोनार प्रविधि प्रयोगमा ल्याएको जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले नयाँ प्रविधि मार्फत आज बिहानैदेखि खोजी कार्य जारी रहेको जानकारी दिए। सोनार क्यामेरा पहिले पनि प्रयोगमा थियो, तर यो पहिलेको भन्दा नयाँ र एडभान्स हो, प्रहरी प्रवक्ता कार्कीले भने। बाहिरबाट झिकाइएको यो उपकरणले 300 मिटर गहिराईसम्मको अवस्थाबारे जानकारी दिन्छ, कार्कीले भने। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा गत शुक्रबार बिहान करिब 3:30 बजे खसेको पहिरोले दुईवटा बसलाई सोहोरेर त्रिशूली नदीमा खसालेको थियो। सोही दिन बिहानदेखि ती बस र बसमा सवार करिब 65 जना यात्रुहरूको खोजी कार्य जारी राखिएको छ। हालसम्म 11 जनाको मात्र शव भेटिएको छ। अन्य यात्रु र बस भेटिएका छैनन्। सशस्त्र प्रहरीको गोताखोर सहित नेपाली सेना र नेपाल प्रहरीको टोलीले बाँसका भाटासहित एयर ड्रोन, वाटर ड्रोन, चुम्बक, बाइनाकुलर, टेलिस्कोप, एङ्कर हुक लगायतका उपकरण मार्फत खोज्दै आएका थिए। त्यसमा सोमबारदेखि भाडामा लिएर अत्याधुनिक इकोसाउन्डर पनि प्रयोग गरिएको हो।